म्याच हेर्न आएको सर, म्याच हेर्न
2 नम्बर गेटबाट छिर्नु हो नि तपाईँ,
हो र?
त्यहाँबाट इन हुने, यहाँबाट आउट हुने।
चाख्दैन मैले।
हजुर हो, 100 रुपियाँ तिर्न पर्ने हो र? हेलो हेलो, माहौल
यो मिल्दैन ल, यो बजाउन मिलेन।
बजाउन।
तपाईँले कहाँ राख्नुहुन्छ, यता राखेर आउनु होला कसैलाई दिएर है।
हो र? Hello hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन? म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। आज चाहिँ चक्क लगाएर मङ्सिर 2 गते होइन, नोभेम्बर 18 तारिक। अनि हामी चाहिँ अहिले अब ठ्याक्कै 3 बज्यो होइन। अनि म र एकजना दाइ चाहिँ अनि क्रिकेट म्याच हेर्न जाँदैछौँ अहिले ट्याक्कै टियुमा, किनभने आज सेकेन्ड म्याच छ नि त, कर्णाली एक्स र चितवन राइडर्सको अहिले चलिरहेछ होइन गेम। अनि हामी चाहिँ विराटनगर किङ्सको र पोखरा एभेन्जर्सको म्याच हेर्ने भनेर हिँडिरहेछौँ होइन। अनि दाइलाई यहाँ भेटेर अनि टक्क लगाएर सर र हामी चाहिँ अब टियु ग्राउन्डतिर जाँदैछौँ। टक्क लगाएर क्रिकेटमय भइरहेछ देश अहिले होइन, एनपिएल चलिरहेछ भव्यताका साथ। त्यो गाइज अब चाहिँ सर र टियु क्रिकेट ग्राउन्ड जाऊँ होइन। अनि 4 बजीदेखि म्याच छ विराटनगर किङ्स र पोखरा एभेन्जर्सको। अनि त्यसपछि सर र गएर उतै गएर म तपाईँहरूलाई देखाउँछु होइन, उतातिरको माहौल के छ कस्तो छ सर र लाएर। Let's see, हेरौँ है त। किर्तिपुरको माहौल चाहिँ यस्तो छ यहाँबाट चाहिँ भित्र छिर्न दिँदैन। अब हामी छिर्ने भनेको अब यतैतिर पार्किङ गरेर चलिदिनु पर्ला है दाइ। टक्क लाएर यहाँ पार्किङ गर्न दिइरहेको रहेछ, खासै केही फरक त नपर्ला नि। यहीँ राखिदिउँ दाइ, यहाँबाट भयो सजिलो क्या। माहौल यस्तो छ होइन, हामीले चाहिँ यतैतिर पार्किङ गरिदिउँ। अब सायद मेबी चिट नकाट्ला नि ट्राफिकहरूले, किनभने ट्राफिक सरहरू यहाँ हुँदा हुँदै त्यत्रो पार्किङ त्यहाँ छ भनेपछि त सायद केही नहोला होइन। सो यहाँबाट चाहिँ सुई सुई हिँडेर जाऊँ हामी होइन। म्याच हेर्न आएको सर, म्याच हेर्न
2 नम्बर गेटबाट छिर्नु हो नि तपाईँ,
हो र?
त्यहाँबाट इन हुने, यहाँबाट आउट हुने।
ए यता नर्मल जोनमा पनि उतैबाट जाने हो? ए त्यसो भए त बाइक माथि लैजाउँ दाइ।
हो,
यहाँ त कहाँ धेरै हिँड्नुपर्छ अनि
हिँड्नुपर्छ हो।
त्यहाँबाट छिर्न दिँदैन रहेछ। अब हामी चाहिँ माथितिरै लाग्छौँ। बस्नु दाइ। हजुर
1 by 4 wicket
हो र?
जितेछ।
ए चितवनले जितिसकेछ? ए भनेको चाहिँ कर्णाली एक्सले हार्यो फर्स्ट गेममा।
अरे
त्यत्तेरिका, म चाहिँ कर्णालीकै भएर कर्णालीको सपोर्टर हो होइन, तर फर्स्टमा चाहिँ हार्यो, चितवनले 4 विकेटले जितिसकेछ। सो अब let's go हेरौँ अब विराटनगर किङ्स र पोखरा एभेन्जर्सको चाहिँ कसले जित्छ होइन।
खतरै गेम भयो। 166 चेज गरिदियो भने चाहिँ होइन,
अनि 167को टार्गेट थियो, त्यो पनि चेस गरिदियो भने चाहिँ राम्रै खेल्यो भन्दा चितवनले त।
राम्रो। सेकेन्ड गेम पनि राम्रो भइदियो नि, सेकेन्ड गेम पनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई आज।
पोखरा र उसको त विराटनगरको झन् बवाल हुन्छ होला त।
म आज तेरो यसो हेरेँ, राम्रो लाग्यो भने चाहिँ बिहानै मेसेज गर्नु कारण त्यो हो कि।
यो सुरक्षाकर्मीहरू पनि
मैले त्यो त मैले याद नगरे, अहिले फोन गर्दा थाहा पाएँ कि तिमीलाई।
के दाइ
तिम्रो नम्बर त मसँग सेभ अलरेडी रहेछ क्या।
हो?
तिमी दिएको नम्बर मैले नम्बरबाट डायल हानेँ, हेर्छु त अलरेडी प्रकाश शर्मा भनेर सेभ रहेछ क्या।
गेट नम्बर 2
यही रहेछ पार्किङ यता है, पार्किङ अगाडि रहेछ।
यहाँबाट होइन हो र छिर्ने, माथिबाटै रहेछ छिर्ने। यो सुरक्षाकर्मीहरू चाहिँ राम्रोसँग खटाएको छ है यसपालि चाहिँ।
है, त ठुलै हो नि त यार।
यता प्रिमियम बक्स अफिस जस्तो लाग्यो क्या दाइ।
ए
धुलो चाहिँ अति यार, जहाँ गयो नि त्यो धुलोले चाहिँ छोड्दै नछोड्ने।
यहाँ छ जस्तो छ दाइ पार्किङ। यहाँ के हो फेरि पैसा उठाउन पो बसेको नि त यार।
कस्तो यो फेस्टिभल छ दुर्गा प्रसाईले आन्दोलन गर्छु भने चाख्दैन भने।
हजुर हो, 100 रुपियाँ तिर्न पर्ने हो र? ए 100 रुपियाँ पेमेन्ट छ मलाई
तिमीसँग क्यास आज नै के क्यास गर्नु
ऊ यहाँ गर्नुभएको के अरे एनपिएलको फ्री होइन र पार्किङ? फ्री होइन र?
होइन नि
ए किर्तिपुर विकास समाज, किर्तिपुर विकास समाजबाट यसरी भइसक्यो पार्किङको पैसा उठाइरहेको रहेछन् है। अब हामी चाहिँ कता राख्ने त? अँ भइसक्यो भइसक्यो, ऊ यहाँ छ है ट्याङ्कीमा। धेरै भित्र नहाल मलाई होइन दाइ,
भित्रभित्र नहालौँ किनकि अहिले बेलुका झन् सकेपछि ऊ त्यहाँ खाली रहेछ नि केटो
त्यहाँ जान दिएन नि त, यतै हालिदिउँ दाइ।
दिएन
अब यहाँ पार्किङ चाहिँ सब यहाँ रहेछ, माहौल डेन्जर छ जस्तो छ। अब भित्रको माहौल के कस्तो हुन्छ हेरौँ, let's see. पोखराको गाडी चाहिँ यहाँ रहेछ होइन, ऊ यहाँ छ त जिमिनीसम्म, ऊ त्यहाँ बिचमा त्यो उसमा चाहिँ रहेछ होइन।
ए अँ
Good good good.
हाम्रो ब्रदरले दिइहाले।
आमा दाइलाई नि welcome छ मेरो भ्लगमा होइन।
ए
क्रिकेटको माहौल आज पोखरा एभेन्जर्स चितवनले जितेर गयो, चितवनका खेलाडीहरू गए, जितेर गए यार। जे होस् दाइ तपाईँको नर्मलमा रमाइलो चाहिँ रमाइलो क्या दाइ।
रमाइलो है, ह्यापनिङ के पुरै हाहाकार माहौल हो क्या, माहौलै खतरा क्या।
अँ माहौल यस्तो छ होइन। यहाँ थियो क्या दाइ पार्किङ, यहाँ राख्न पर्ने रहेछ है। बेकार माथिबाट हिँड्यो, यहाँको फेरि के को भिड हो यो, फाइट पर्ला जस्तो छ फेरि। यताबाट दाइ, यताबाट त्यतैबाट जाने हो ल, हिँड्नु हिँड्नु।
टिकट कता हाम्रो
ऊ यहाँ तल हो क्या दाइ, खल्तीको जोन जर्नल तल अरे।
जेनरल
ल ए यो उता बाहिर पोखराबाट आएकोहरू होला क्या दाइ। अँ पोखराबाटै बस रिजर्भ गरेर लिएर होला क्या। पार्किङ यहाँ माथि पनि रहेछ, तर हामीले चाहिँ तलै गरेर आयौँ। माहौल चाहिँ यस्तो छ होइन, तर यहाँ पार्किङको यहाँसम्म पनि आउन दिएको छ पार्किङ होइन, पार्किङको यहाँसम्म पनि व्यवस्था छ। तर यो कहाँबाट छिरे भन्ने हो क्या, यो कसरी छिरे त्यो पो हो त यार। माहौल कडा छ है दाइ।
माहौल खडै छ नि। एउटा बाजा किन्नुपर्छ क्या, केटो बाजा किन्नुपर्छ है, बाजा बजाउनु।
के अँ त्यो किन्ने हो र?
के किन्ने हो एउटा, किनौँ न। क्यासो छ त्यस्तो छ होइन तिमीसँग?
छ मसँग, कति भन्छ भन्ने हो।
फेरि क्यासो फोन पे मान्छे बा यो बाजा कति हो?
यो 250 हो सर, 200 मात्रै दिनु।
हो र?
सबले दुई दुई सयले लिएका छन् सर। कुन कलर चाहियो ल भन्नु त? त्यो चाहियो कि?
विराटनगरको आज पहिले लिउँ है।
हजुर त्यो 250 हो।
हुन्छ जुन भयो नि हुन्छ, हरियो लगाउँ, हरियो दाइ।
हरियो हरियो दिनु त,
अँ
खाले हरियो दिउँ।
हरियो दिनु
200 नै हो बा?
हजुर 200 हो
लिनु।
मिलाउनु बा।
सर। त्यहाँदेखि तल मिल्दैन सर, के गर्नु, 180 हुनुपर्छ।
ल बा
ए
ल निकाल्नु त्यो त दुईवटा छ त,
के
एउटा मात्र हो लाने?
एउटा मात्रै हो।
एउटाको 200 हो त, दुइटैकै 200 होला नि।
हजुर होइन,
ए बा पनि यार।
कुन कलर चाहियो? त्यसको कलर त यहीँ छ त, यहाँ छ सर।
अँ त्यो ग्रिन तलकै समाति नि हुन्छ दाइ।
अँ तलै
ल
यही लगायो नि भयो। यो के हो यो,
एकदम जति उडाउनुहुन्छ उडाउनुहोस्,
कस्तो तरिकाले हो यो?
पक्नुमा त्यहाँ होइन, यस्तो
ए ल ल दाइ
जति बजाए पनि।
ल
बाजा नि किन्ने हो होइन त।
बाजा नि किन्ने अब।
कडै रहेछ त,
बजाउनु बजाउनु एकचोटि फेरि।
खत्रै बज्दो रहेछ त। बाजा ए ह्यापनिङ के।
अँ
विराटनगरलाई सपोर्ट गर्नुपर्छ यार। केटो विराटनगरै
हो, विराटनगरलाई नै हो सपोर्ट हाम्रो होइन।
स्यान्डीलाई नै हो आज। त्यसको लागि त्यत्रो गराएको छ स्यान्डीले होइन।
यो एक जाओस् न त दाइ, सन्दीपलाई पनि जाने।
कडै जाँदो रहेछ त, कडै रहेछ कि हेर न पुरै।
खल्तीको चाहिँ यहाँबाट हो होइन, खल्ती जोन चाहिँ यहाँ रहेछ। यहाँबाट सलक्क लाएर दाइ मैसँगै छ दाइ, अनलाइन टिकट नै छ।
टिकट तिमीसँग छ
यहाँबाट सलक्क गएर कुन जोनको हेरौँ है।
जोन 3 होला
जोन 3 नै हो जस्तो लाग्यो दाइ। हो रहेछ दाइ, जोन 3। ल दाइ म लिएर आउँछु नि त। यहाँ जोन 3 को रहेछ हाम्रो चाहिँ होइन। यहाँ चाहिँ यस्तो रहेछ टक्क लगाएर। जोन 3 मा गएर हामी चाहिँ झ्याप्प लिन पर्यो। म्याम यो हेरिदिनु त, दुईवटा छ भयो। Thank you. टक्क लगाएर खास एउटा टिकटले दुइटै म्याच हेर्न पर्ने रहेछ, कर्णाली र चितवनको, विराटनगर र एभेन्जरको दुईवटा टिकट समाउनु त। यो खास दुइटै म्याच हेर्न पाउनु रहेछ क्या आजको।
ए अब हामी
तर ठिकै छ, केही छैन, टिकट नै लियो फिजिकल टिकट। अब सर र भित्रको माहौल हेरौँ है त।
आज हामी स्यान्डीलाई होइन
स्यान्डीको सपोर्टमा हो आज हामी, स्यान्डीको सपोर्टमा।
जोन 3 गेट 3 हो,
सुरक्षाकर्मीहरू पनि जे होस् डेन्जर खटाइआयो क्या, डेन्जर। यहीँबाट आउँदा जोन 1 2 3 राष्ट्र सेवकप्रति सम्मान छ हाम्रो।
गेट नम्बर 4। हाम्रो कति गेट कति हो? गेट नम्बर कति
गेट नम्बर 4 हो, यहीँबाटै हो दाइ।
4 कोही रहेछ तपाईँले हाम्रो टिकट त है त
यहाँ चाहिँ खाली रहेछ, उताबाट चाहिँ ल्याङ रहेछ।
तपाईँले हाम्रो
छिरम छिरम लिनु दाइ एउटा ल यहाँ छ ल।
यो मिल्दैन ल, यो बजाउन मिलेन।
यो बजाउन
तपाईँले कहाँ राख्नुहुन्छ, यता राखेर आउनु होला, कसैलाई दिएर है।
हो र ल
त्यो होइन, ब्यागमा नि मिलेन।
यो ब्यागमा राख्नु मिल्दैन।
तपाईँले त्यहाँ गएपछि चुप लाएर बस्नुहुन्छ त ब्यागमा राखेर।
अय्या भनेपछि यो यतै फालिदिउँ है, के काम
कसलाई दिनु त?
के राख्नु छोडिदिउँ।
ल दैतेरिका मजै नआउनु रहेछ त।
किन मिल्दैन बेकुफ यार है, मान्छेलाई बेकुफ बनाउन यार
ए बेकार रहेछ त्यो बजाउन जा त्यो पाइन पर्ने हो नि दाइ होइन।
बेकार त्यो यो त्यही भनेको हेर न।
त्यो 200 रुपियाँको बेच्न चाहिँ दिने रे बाहिर, अब भित्र ल्याउन चाहिँ नपाइने रे क्या।
त्यो बिचरा त्यो बुढोलाई पनि थाहा थिएन होला, बिचरा त्यो बुढोलाई के गरिदिनु छोडिदियो।
त्यस्तो हो क्या दाइ। जोन 3बाटै हाम्रो यताबाट यस्तो माहौल रहेछ। ल धन्यवाद। अब हामी चाहिँ लाग्यौँ यहाँबाट। यस्तो माहौल छ, त्यो बाजा बजाउन दिएन, 200 रुपियाँ खेर गयो हाम्रो। आउने चाहिँ एउटा हेर्नु त केही छैन, मोबाइल छ, पर्स, त्यति हो। Thank you. Body सडी सर्ट।
अनि यता किनेर लानु पनि पाउँदो रहेछ कि योपालि त भित्रै दिएको छ
यो बाहिर मात्र खाने होला क्या दाइ, भित्र लानु नपाउने होला क्या।
खोइ भित्र ए नकिनौँ है, पाइने रहेछ भने अब अरू किनौँ ल है जस्तै।
नकिनौँ दाइ अब के पैसा बेकारमा
के मोबाइलै रहेछ त, यति नै निकाल्नु।
200 रुपियाँ बेकारमा गयो यार, हाम्रो बुढालाई पैसा दिए जस्तो भयो।
अन्त
माहौल स्टार्ट भइसक्यो।
खाना लान पाउँदो रहेछ नि केटो, पानी सानी लिएर जाने हो,
जोन कता हो र जोन 3?
खानेकुरा लिएर जान पाउँछ सोधौँ न, खानेकुरा भित्र जान पाउँछ पाउँदैन ए।
पाउँदैन के अरे
अनि केएफसी त्यो मिल्छ ए।
जोन 3 कता हो?
अनि पानीको बोतल, अनि मासु खाएर त पानी, हजुर मासु मात्र खाएर त के हेर्नु, मासु खाएपछि पानी तिर्खा लाग्छ यार।
अनि के होस् होस् दाइ छोडिदिनु अहिले अब।
बेकुफ यार, यो त केएफसी लिएर जानुहुन्थ्यो के?
त्यो अहिले केही नगर्नु न, त्यो त्यतिकै होस् न।
के अनि टिकट कहाँ छ हामीले? हामी कता जाने अब भित्र जाने होइन,
टिकट त काटिसक्यो नि, त्यो च्यातिसक्यो।
पानीको बोतल राख्नु त्यहाँभित्र केही हुन्न होला,
ठिक चेक गर्दैन होला है, चेक गर्दैन।
गर्दैन। अब इन्ड्राइभको यहाँ रहेछ माहौल, टक्क लगाएर। ह्याप्पीडेन्ट चुइगम चाहिँ लाने के त दाइ, भित्र अल्छी लाग्न सक्छ। अँ पख्नु है पैसा। ह्याप्पीडेन्ट
चिकन दिनु न,
ल चेन्जै छैन दाइ, 500 नोट मात्रै रहेछ
फोन पे हुन्छ, फोन पे हुन्छ, चिकन दिनु न, एउटा यो दिनु न।
त। त्यही त चेन्जै भएन, यो चेन्ज गरिदिनुहुन्छ? चेन्ज छ हुन्छ, चेन्ज गरिदिनु न, होस् होस् छोडिदिनु, चेन्जै भएन कि।
ल
यहाँ प्र्याक्टिस म्याचको लागि पनि रहेछ नि दाइ, क्रिकेट खेलेर बस्ने के त हो।
ठिकै खाना खान थाल्यो केटाहरू।
जोन 3
त्यो केएफसी के खान राखेको त त्यसो भए लगेर पानी।
जोन 3 जोन 3 छाप देखाउनु पऱ्यो दाइ।
फोकटमा पपुवा बोलाउँदा ठिक भयो, भल आज लात मारेर खेल्ने बेला।
अँ हो, जोन 3 नै हो। ल जोन 3 प्रवेश गरियो। माहौलमा प्लट लाइटदेखि फर्स्ट सही छ ल। यत्तिको माहौल चाहिँ अब भयो कृतिपुरमा। Craze guys, craze craze, what a craze यार। हेलो हेलो, माहौल माहौल। मार्टिन गप्टिलको हाफ सेन्चुरी, हाफ सेन्चुरी। यहाँ एनपिएलमा एउटा कुरा चाहिँ कि होइन, टोइलेटको चाहिँ धेरै नै समस्या भयो, किनभने यत्रो आइसकेपछि मान्छेहरू होइन, टोइलेट चाहिँ कमसेकम 15-20वटा अथवा 30, 20-25वटै भयो नि केही फरक पर्दैन थियो है। टोइलेटको माहौल यस्तो छ, यस्तो भिड छ,
कहाँ छ
टोइलेटको चाहिँ निकै समस्या देखियो। टोइलेटको चाहिँ अर्को एनपिएलमा चाहिँ टोइलेटको चाहिँ मस्तको व्यवस्था गर्नु पर्ला जस्तो छ क्यानले।
यो फुड इन्स्टल राखेर हटाएर बरु टोइलेट बनाउनु पर्ने हो नि त होइन।
यो फुड स्टलहरू सबै हटाएर बरु टोइलेट राख्न पर्ने हो। टोइलेटको चाहिँ निकै समस्या देखियो होइन। क्यानले चाहिँ जे होस् अर्को सिजनमा चाहिँ होइन मस्त लाएर टोइलेटको राम्रो व्यवस्था गर्नेछ भन्ने आशाका साथ यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्स्यौँ। फाइनली हामी चाहिँ निस्किसक्यौँ दाइ र म चाहिँ होइन। अनि त्यही हो, विराटनगर किङ्सको इनिङ हेर्न चाहिँ बवालै मजा आएको थियो होइन दाइ।
रमाइलो आएको थियो।
अनि अहिले लास्टमा चाहिँ पोखरा एभेन्जर्सको चाहिँ 5-6 विकेट गइसकेपछि अनि हामी चाहिँ निस्क्यौँ। अब किनभने टाढा पनि जानुपर्छ, भिडभाड पनि हुन्छ एकदमै। अनि त्यही भएर चाहिँ हामी टक्क लाएर निस्किसक्यौँ पहिल्यै गेम सिद्धिनुभन्दा होइन। सायद विराटनगर किङले जित्छ नै होइन, जित्छ भन्दैन भने जितिसक्यो होइन, ल ल जितिसक्यो नै भन्दा हुन्छ, किनभने 6 विकेट गइसकेको छ पोखरा एभेन्जर्सको।
त्यो त 100 जितिसक्यो होला नि।
अनि त्यो भएर चान्स कमै छ। अनि हामी चाहिँ निस्किसक्यौँ दाइ र म चाहिँ। अनि त्यही हो, रमाइलो भयो आज होइन दाइ, आज रमाइलो भयो।
अन्त भयो नि।
अब नेक्स्ट म्याच कहिले आइन्छ अब त्यो फिक्स छैन अहिलेसम्म चाहिँ होइन। अब के हुन्छ अब यदि भएन भने नि हामी घरमै टिभीमै हेरेर साथ सपोर्ट गर्छौँ होइन।
अन्त
अनि त्यही हो, आजको दिन चाहिँ रमाइलो भयो। दाइलाई कस्तो भयो एक्सपिरियन्स तपाईँको?
एकदम रमाइलो, एकदम रमाइलो प्रकाश भाइ दाजुभाइ टक्क आज खत्रै खत्रै टाइम भयो नि।
मजाले एनपिएल होइन। त्यही हो। अनि आजको म्याच तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सिनु होला होइन। अनि मेरो भ्लगमा पनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाउन चाहिँ नबिर्सिनु होला। अनि हामी अर्को भ्लगमा भेट्नेछौँ। आजलाई चाहिँ मैले यति नै गरिदिएँ आजको vlog. See you in next vlog. Bye bye guys. ल दाइ बाई बाई।
Bye bye.